चोकबाट चाहिँ हामी माथि हात्तीगौडाको लागि, हात्तीगौडा भन्दा दरबार डाँडाको लागि त्यहाँबाट छुट्टिन्छ हामी। उताबाट गएर नि हामी लगभग मैसो खोलाबाट चाहिँ छुट्टिन सकिन्थ्यो भने यता चाहिँ हामी यता यो हर्खपुर चोकबाट चाहिँ छुट्टिन सकिन्छ। किनकि हामीले यताबाट आएर यताको बाटो नि माथि दमारसम्म चाहिँ नि पिच गरेको छ अरे नि त, त्यही भएर त्यो बाटो एकचोटि हेरेर जाऊँ भनेर हामी आएको। बाटै बन्द छ क्या हो यता पनि फेरि। कहाँबाट हो जाने?
बाटै बन्द,
बन्द हो,
उतैबाट छिर्नु पर्ने रहेछ।
बाटो छैन। ओ माथिबाट फर्किन मिल्छ होला। अब यहाँबाट जानुपर्ने खास हामी यहाँबाट जान मिलेन, हामी चाहिँ उताबाट फर्केर आउँछ, किनकि यहाँ बाटो नमिलेको कारणले हामी उताबाट घुमेर आउँछ। यहाँबाट मिलेको थियो क्या हो। बाहिरबाट छिरेर भित्र आइसकेको छ। यो चाहिँ हामी चुड्का नचाउने आउने ठाउँ यही हो। पहिला हामी यहाँ चुड्का पनि नचाएको हो यतातिर। त्यो यहाँ चाहिँ नि तरुनीहरू टन्नै थियो कि त्यतिखेर। अब चाहिँ यहाँदेखि चाहिँ माथि जङ्गलको बाटो लाग्ने भयो। यो जङ्गलको बाटोमा चाहिँ अहिले पिच गरेको छ अरे। म नि धेरै भयो कि यो बाटो नआएको, पहिला चाहिँ नि खुब हिँडेको हामी यो पिच नहुँदा त। यहाँ चाहिँ अलिक सानो सानो खोल्सा रहेछ, अनि त्यही भएर यो टडक सडक पनि जाँदो रहेछ। के हो, ओहो बाटो त। अनि पुरै यहाँ चाहिँ अहिले यो चैत लागेको भएर हेर्नु न पुरै उसै झरेको रहेछ के, पातै पात झरेको रहेछ। यस्तोमा बाटो चाहिँ नि राम्रो बनाएर रहेछ, बनाउन चाहिँ नि अहिले। होइट उकालोमा हुर्तो चाहिँ तानेछ त है मुदारले। पहिला हामी वान गियरमा तान्नु पर्थ्यो, यहाँ वान गियरमा नि गाह्रो हुन्थ्यो। मुदारले यहाँ तिन गियरमा मजाले हुन्क्याएछ त यसले त। यहाँ बाटो चाहिँ खत्रै उकालो छ यार यहाँ पनि हो। माकुरी यहाँ तान्ने होइन, सिधा भएको भए त लगभग 3-4 मा तानिन्थ्यो होला। बाङ्गोमा मोड्दाखेरि स्लो गर्नै पऱ्यो, त्यस्तो गर्दा 3 भन्दा नतान्ने भइसक्यो। ल जाम जाम, ल जाम आउनु। हाम्रो केटाहरू यता अगाडि अगाडि हिँडिरहेछ, एकजना पछाडि भयो, एकजना अगाडि पुरै भिडियो खिचिराखेको छ, हाम्रो भिडियो खिचिराखेको छ। अनि हिँड्नु हिँड्नु न, के हो अलि छिटो हिँड्नु।
अगाडिको बाइक अलिक स्पिड जानु न, बाइक अलिक स्पिड जानु न, बाइक स्पिड जानु न।
केटाहरू यार तल पछाडि पछाडि आइरहेछ, हामी चाहिँ अगाडि अगाडि हिँडिरहेछ। बाटो चाहिँ नि अहिले चाहिँ राम्रो बनाइरहेछ। पहिला यस्तो बाटोमा अनि अफरोड हुँदा कस्तो थियो होला है पहिलाखेर हामी, त्यस्तो हुन्थ्यो कि। हाम्रो यहाँ दुईजना केटाहरू अगाडि अगाडि हिँडेको छ, अझै हामी चाहिँ पछि पछि सँगसँगै हिँड्नु न। ओ बाइक सँगसँगै हिँड्नु न, अगाडि म पछाडिबाट भिडियो गर्छु क्या भनेको,
माइला कहाँ पुग्यो?
उहाँको सँगसँगै हिँड्नु न। केटाहरू के के गर्छ गर्छ यहाँ। स्कुटीले त त्यहाँदेखि तान्दैन क्या यसले, बेजत नगर्नु न यार कान्छा यहाँ। अब हुन त तर यहाँ एउटा स्कुटी आएको भएको कारणले गर्दा हामी यस्तै नै ठाउँमा पुग्न सकिन्छ कि सकिन्न। हुन त निकै राइडर मान्छेले नै चलाउन चाहिँ नि अब स्कुटीको मान्छे अब भन्न सकिन्न, नपुर्याउनु सक्छ नपुर्याउनु सक्छ। बाटो चाहिँ अलिकति डेन्जरै छ माथितिर, यहाँ तल चाहिँ बाटो राम्रो छ, पिच छ है आधी बाटोसम्म, आधी बाटोबाट चाहिँ पुरै अफरोड हो। अहिले चाहिँ हामी कुन रोडमा छ, रोड मोडमा छ भने म अहिले चाहिँ नि अफ रोड आएपछि म अफ रोडमा हालेर यो चलाउँछु, कस्तो कस्तो हुने रहेछ। अहिलेसम्म अफ रोड मोड हालेर चलाएकै छैन नि त, अरू अरू कुनै पनि मोड हालेर चलाएकै छैन कि मैले अहिलेसम्म बाइकलाई। मैले एक दुईचोटिभन्दा धेरै टाढा टुरै गरेकै छैन। एकचोटि गाउँ गएँ क्या हो, एकचोटि बुलिङ पुगेछ क्या हो, अनि त्यसपछि टाढा गएकै छैन कि, त्यति म हिँडेको भनेको। एकचोटि उहाँ के अरे हामी आँबो खैरेनीसम्म पुग्यो, आँबो खैरेनी होइन तनहुँको उसमा उता 1700 फाँटसम्म पुगेर आइयो हाम्रो भरत सरलाई दुलै लिन जानको लागि। त्यति हो। म खासै यो बाइक लिएपछि मैले भ्लग राम्रोसँग बनाउनै पाएको छैन कि यसको मात्रै, त्यही भएर आज हेरौँ कस्तो बन्छ। चट्ट लाएर अब माथि चाहिँ नि गाउँहरू छ नि त, अब यो जङ्गल कटेपछि पुरै गाउँ गाउँ आउँछ, अनि आधी गाउँसम्म चाहिँ नि यो पिचै यस्तै छ भने अर्को त्यहाँदेखि माथि उकालो चढ्ने बित्तिकै बाटो फेरि अफ रोडमा छ। त्यही भएर अब कस्तो हुन्छ अहिले। मेरो केटाहरू चाहिँ अगाडि अगाडि हिँडेछ, म चाहिँ पछि पछि गरिरहेको हिँडिरहेको छु भ्लग गरेर। अब केटाहरूको चट्ट लाएर म भिडियो गरिरहेको छु। केटाहरू पुरै चिल पारामा चलाइराखेको छ बाइकहरू। यो चाहिँ नि आले गाउँ आयो हामी चाहिँ नि। अब आले गाउँमा हामी चाहिँ नि एकछिन रेस्ट गरिन्छ होला जस्तो लाग्छ केटाहरूले। के भनेको तपाईँले? चुच्चे डाँडा निकाल्ने अरे? यो हो नि त पारा होइन। हाम्रो पछाडि चाहिँ नि गोरेबहादुर सर छ नि त, त्यही भएर हामी रोकिने हो कि जाने हो?
चिया खाएर जाने होला।
चिया खानु कहाँ चिया पाउँछ यता?
पाउँछ त।
हो
लोकल चिया हान्ने होइन।
लोक आइपुगेको छ। यो चाहिँ नि आले भन्ने ठाउँमा आइपुगेको छ। यहाँ सानो सानो एउटा के भन्छ अरे, चिया पसल भन्छ होइन, चिया केटाहरूले खाने चिया पसल अरे। यहाँ धनेले चाहिँ नि यहाँ दिगासी के भन्छ यसलाई,
प्ले नगर्ने।
टेमे दिगासी होइन क्या यहाँ कुरो यो आइस यस्तो काफल, यो चैत के काफल खाने हो। हाम्रो बाइक त्यता राखेको छ केटाहरूले, बाइक त्यता राखेर यता चाहिँ नि काफल खाएर हिँडेछ। यहाँ चाहिँ पुरै पुरै पाकेको छ, कालै भएर कि कालै छ यहाँ काफल पनि, सेतो हुनुपर्ने होइन काफल। गुलियो रहेछ हौ, ढिलेमा ढिले। हाम्रो केटाहरू अगाडि गइसक्यो क्या हो। यहाँ पुरै यहाँ मान्छे कति धेरै हुँदो रहेछ यतातिर नि यार, बाटैभरि मान्छे मान्छे छ। एट हाम्रो केटाहरू कहाँ गइसक्यो क्या हो यहाँ? हामी यता पछाडिको पछाडि भयो। यो गोप्रो बिग्रेर हो कि? ओए बाटो चाहिँ नि राम्रो बनाएर रहेछ। ओइट बनाएको छ यता पनि। यो चाहिँ नि हामी आले छोडिसकेको छ। हामी अब दमर प्रवेश गर्न लाग्यो। यहाँ माथिपट्टि चाहिँ नि हाम्रो दमार भन्ने गाउँ छ क्या, त्यही हो। यहाँ चाहिँ यसो मोड छ कि, खतरा मोड छ यहाँ पनि। हाम्रो केटाहरू यता अगाडि अगाडि हिँडिरहेको छ। हामी जाने त्यहाँ माथि डाँडामा हो, त्यो डाँडाभन्दा अझै उतापट्टि जाने हो। यहाँ तल छ हामीसम्म अहिले। हाम्रो केटाहरू यहाँ अगाडि अगाडि हिँडिरहेको छ। यो गाउँ चाहिँ नि दमार भन्ने ठाउँ हो कि, यहाँ पुरै केरा घारी छ। ठाउँ चाहिँ क्या दामी मिलेको छ कि, यहाँ पनि पुरै सम्म रातो माटो यस्तो पुरै अगाडि अगाडि चाहिँ नि यो पात झरेको चैत मासको हुरीले दारी लर्कायो भने जस्तै यहाँ पात पुरै खसेको छ, पुरै फुतुर फुतुर उडाउँदै हिँडेको छ केटाहरूले। यहाँ माथिसम्म हो पिच चाहिँ नि, त्यसपछि चाहिँ नि अफरोड हुन्छ। अफरोड मोडमा हालेर जानुपर्छ। अब चाहिँ हामी यहाँ माथि अफरोडको बाटो छ नि त, अबदेखि सुरु हुन्छ, त्यही भएर स्लो मोसनमा जानुपर्ने हुन्छ। अब भाग्न त त्यस्तै हो। यहाँबाट चाहिँ अब अफरोड सुरु हुन्छ। यहाँ अलिकति चाहिँ नि ढलान हानेको रहेछ, केटाहरू स्लोमा हिँडिरहेछ। हामी पनि यस्तै पारामा हिँडेको, चिल पारामा। ओए यहाँ अलिकति चाहिँ ढलान हानिसकेको रहेछ यहाँ चाहिँ नि। यहाँ माथिसम्म त्यसरी पुर्याएको भए क्या गजब हुन्थ्यो कि। त्यो चाहिँ नि यो ढलान हानेर माथि नै लगिसकेको रहेछ कि। हामी त धेरै भइसकेको थियो यता नआएको थियो, लगभग 2 वर्ष हुन लाग्यो क्या यार म नआएको, एक वर्ष जति भइसकेको छ कि। हामी अस्ति नै आउँदा तलसम्म चाहिँ पिच गर्ने भनेर पुरै रेडी बनाएको थियो, यता चाहिँ केही बनाएको थिएन। तर अहिले यता चाहिँ पुरै ढलान हानिसकेको रहेछ। अति खुसी लाग्यो। अब केटाहरू यता बस्यानीसम्म आउनको लागि चाहिँ नि टेनिस नहुने भयो क्या। यो कहाँसम्म पुर्याएको छ सबै कुन्नी, राम्रो बनाएर रहेछ बाटो चाहिँ। नत्र यतातिर यस्तो डेन्जर थियो यहाँ बाटो, उकालो उकालो, यहाँ बाटो पुरै लडी लडी चढाएर लिएर गएको हामीले अस्ति नै यहाँ आउँदा। मैले चाहिँ अब अफरोड रोड मोडमा हालेर हिँडेको छ, किनकि यता बाटो अब अफरोड सुरु भइसक्यो नि त। यता पुरै जङ्गलहरू फडानी गरेर, जङ्गल भन्नाले यो बारीहरू फडानी गरेर पुरै के अरे यो डढेलहरू लगाइसकेको रहेछ पुरै। यहाँ अब मकैहरू लगाउने होला, के के लगाउने होला। अब चाहिँ हामी अफरोड मोडमा रोकेरै हान्नुपर्छ क्या यार। अफरोड मोड त यार गएन त, रोक्नु पऱ्यो कि मेरो एकछिन यहाँ मोड चेन्ज गर्नु पऱ्यो क्या मेरो। ल कस्तो हुन्छ बाटो, वेट उड्छ क्या अफ रोडमा त झन्, एक गियरमा लुइ लुइ त ताने त झन्। ओइ पिकअप पावर चाहिँ अलिक बढी हुने रहेछ क्या आफू अफ रोड मोडमा चाहिँ नि, वानमा चाहिँ नि लुई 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 चाहिँ तानेको छ। अफ रोड मोड गरेर हामी यो तात्रीबास भन्ने ठाउँमा आइसकेको छ। हामी चाहिँ यसपछि चाहिँ नि हामी बस्यानी भन्ने ठाउँमा जान्छ, त्यसपछि डोडे भन्ने ठाउँ आउँछ, त्यस हात्ती गौडा, बल्ल हाम्रो दरबारको स्क्वायर दरबार डाँडामा पुगिन्छ। तिनवटा बाइकमा, ए तिनवटा दुईवटा बाइक र एउटा स्कुटीमा यहाँ देखिरहेको छ पुरै बाइक बिस्तारै वान गियरमा सरर कुदिरहेको छ। माकुर के भएको छ मेरो बाइक, हात दुखिसक्यो यार। यहाँ एको एको र रेस दिँदा दिँदा हात दुखिसकेछ। हुइँ हुइँ गर्न पाए पो अप डाउन हुन्छ रात पनि होइन। पुरै केटाहरू यहाँ कुदिरहेछ अगाडि अगाडि स्लोमा, म पछि पछि छ। बस्यानीहरू ऊ त्यो पारीको गाउँ बस्यानी भएको, यो चाहिँ नि सबभन्दा ठुलो पहिरो यही हो क्या। बस्यानीतिर आउँदाखेरि यो बाटो यहाँ चाहिँ नि निकै दुःख दिइराखेको हुन्छ क्या। यो हिउँदमा पनि तपाईँको यहाँ सुक्खा पहिरोहरू झरिराखेको हुन्छ। के अरे बर्खामा फेरि यहाँ पुरै हिलो माथिबाट ढुङ्गा माटो आइराखेको हुन्छ। त्यही भएर यहाँ चाहिँ नि निकै दुःख दिन्छ यता माथि आउने बेलामा बर्खाको टाइममा। तर आजभोलि चाहिँ एकदम राम्रो भएर रहेछ यहाँ बाटो पनि। र केटाहरू यहाँ माथिहरू यहाँ हिँडिरहेछ। र यहाँ चिलपा आइसक्यो। हामी चाहिँ नि यहाँ बस्यानी भन्ने ठाउँमा आइसक्यो। निशानको ससुराली पनि यहीँ हो। हामी जन्ती आएको यहीँ माथि हो। अस्ति नै एकचोटि यहाँ माथि जन्ती आएर फर्केको। यहाँ केटाहरूले अगाडि अगाडि धुलो उडाउँदै हिँडेको छ यार। यहाँ माथि चाहिँ नि डोडे भन्ने ठाउँ छ अझै, त्यसपछि माथि हात्ती गौडा आउँछ, त्यसपछि मात्रै बल्ल माथि यो चाहिँ नि बस्यानी ठाउँ हो। बस्यानी भन्ने पहिला चाहिँ यहाँ ठुलो चौपारी हुन्थ्यो।
ओ यहीँ छ, यहीँ हो। यसलाई किन खोज्नु पर्यो, किन फोन गर्नु पर्यो? यहाँ आएपछि भेटाइहाल्छ नि। जा बाइक लिएर।
हामी बस्यानी भन्ने ठाउँमा आइसकेको छ। यता हाम्रो गाउँ पर्छ। यता पारीतिर चाहिँ नि यो बुलिङटार गाउँपालिका त्यो खोलाबाट पारी पर्छ भने यता चाहिँ नि गैँडाकोट नगरपालिका पर्छ। यता हाम्रो छ राज लुङ्ग्याली भन्ने राजा, हामी राजाको भएको ठाउँमा जाने। यहाँ हाम्रो यो गाउँको चाहिँ नि हिरो पुसै के अरे म्यानेजर होइन क्या, मुनिजर।
म्यानेजर म्यानेजर।
यहाँ हाम्रो भरत सर नयाँ नयाँ दुला उहाँ चाहिँ नि नयाँ नयाँ दुला चाहिँ घुम्न आएको छ। उहाँ निशान भने उता छ होइन। के भिडियो बनाउने डोडे भन्ने ठाउँमा आइपुगेको छ। यता माथि पानी आउन लागिसकेको छ। हामी अब हेरौँ न जहाँसम्म जान सकिन्छ पुगिन्छ, त्यहाँबाट चाहिँ हामी फर्किने हो। माथि पुग्न गाह्रै छ जस्तो लाग्छ। यहाँ चाहिँ हाम्रो ज्वाइँ साहबको घर यता पऱ्यो, दाइको घर। हामी अब यताबाट लाग्दैछ माथि। अब बाटो कस्तो छ हेरौँ अनि बिस्तारै माथि पुगेर हामी चाहिँ रिटर्न ब्याक हुन्छ, किनकि यहाँ पानी पर्न लागिसकेको छ नि त यता माथितिर। त्यही भएर हामी चाहिँ नि बिस्तारै कहाँसम्म जान सकिन्छ। यसो केटाहरू फेरि रहर गरिरहेको छ बेसरी, मलाई त त्यति रहर त छैन, किनकि हामी त उताबाट नि एकचोटि हिँडेर आइसक्यो हो नि त, त्यो ठाउँ देखिसकेको थिएँ मैले। ओए त्यही भएर मलाई चाहिँ नि यहाँ माक्री लडाउँछ जस्तो लागिसक्यो यार केटाहरूको पछि पछि हिँड्दा। यहाँ ढुङ्गा चाहिँ यहाँ त गाडी नआउने भएको कारणले गर्दा क्या ढुङ्गै ढुङ्गा क्या बाटो बाटोमा। हामी चाहिँ नि हामी भन्नु लाग्यो झ्याप झ्याप्प लाउँदा केटा के हो यार फुटाउँछ यिनीहरूले यार। हामी चाहिँ नि यहाँ हात्ती गौडा आइसकेको छ। यो के लाग्यो हो, जुगाको पोस लाग्यो क्या यार। पुरै केटाहरूले पुरै यस्तो झ्याप झ्याप पुरै उस गरिरहेको छ कि। हाम्रो गाउँतिर भनेको यही हो मन्दिर। हामी चाहिँ नि हात्ती गौडा आइसकेको छ। लगभग यो भन्ज्याङमा आइसक्यो। यो भन्ज्याङबाट चाहिँ हामी माथि जान लाग्यो घरतिर। यो घरमा चाहिँ नि अब पानी आउन लाग्छ नि त, त्यही भएर घरसम्म पुगेर एकछिन बसौँ। पानी आएन भने ठिक छ, उता हामी दरबारको साइडतिर जाउँला। पानी पऱ्यो भने एकछिन घरतिर रोकिएर बल्ल जाने प्लान छ केटाहरूको। चिसो चाहिँ नि अति चिसो बाटो। कता हो हामी? हो माथि लालीगुराँसले दरबारतिर जाने त्यहाँबाट हो। ए ल हामी चाहिँ नि बाटो यतातिर गइसक्यो। खुला हाले धन्य यहाँ नहाले। ओ हावा बुढोमा त माल्ने बाइक यसै हात्ती यता हात्ती गोडा लागा इसै नाजुरम हैट पानी आउन पो लाग्यो त हौ। यो हात्तीगौडा भन्ने ठाउँ गाउँघर आइसक्यो। यी हाम्रो यतातिर पुरै वालिम्पै घर रहेछ। यी घुमाउने घर जमानाको घर पनि रहेछ यसम्म। हामी यहाँ हात्तीगौडा आएको पुरै पसिना आएर केटाहरू बाइक स्याहार्दैछ। हामी चाहिँ नि
आला
यहाँ हात्तीगौडा भन्ने ठाउँमा आइपुगेको छ।
उल्टो पो यता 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 माथि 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 झुप्पा
हात्तीगौडा आएपछि त हामी किनकि यहाँ पानी पऱ्यो नि त। यी हेर्नु नि असिना आएर सानो सानो त्यो धेरै ठुलो पनि छैन। हाम्रो बाइक यहाँ थन्काइरहेको छ। हाम्रो केटाहरू चाहिँ पुरै यहाँ छ।
माथि
केटाहरूको यहाँ भित्र बसिरहेको छ, यहाँभित्र पानी परेर।
माथिको झुप्पा हेर न, मकैको झुप्पा,
हामी चाहिँ नि यहाँ मकैको झुप्रा हेर्नु न, गाउँतिर यसरी राखिन्छ क्या मकैहरू। हेर्नु न मकैको झुप्पा यहाँ चाहिँ पानी परेर हामी चाहिँ घरभित्र लुकेर बसेको छ।
मकैको झुप्पाले कम भएर
हामी पानी बिसायो भने चाहिँ नि गन्तव्यतिर लाग्ने हो, नत्र भने आज लाग्दैन।
पसिनाले ठुट्यो हामी।
यहाँ बास बसेर हामी फर्किने, भोलि फर्किने हो। नत्र भने हामी पानी बिसायो भने एकछिनपछि बेलुका बेलुका चाहिँ तल झर्ने हो। तर बाटो चाहिँ एकदम डेन्जरै छ क्या। तपाईँहरू पनि आउन सक्नुहुन्छ, किनकि हाम्रो माथि दरबार डाँडा भन्ने छ एउटा होइन, झेरीखण्डी दरबार डाँडा हो। त्यसमा चाहिँ लाली गुराँस मजाले हेर्न पाइन्छ, लिन पाइन्छ, टिप्न पाइन्छ होइन। यो चाहिँ नि हाम्रो यो भनौँ न यो हात्तीगौडा भन्ने गाउँ हो। म चाहिँ पानी परेको भएर म भित्र बसिरहेको छु। यतातिर पनि गाउँ छ, यतातिर पनि गाउँ छ। हामी चाहिँ यहाँ दोकान छ नि यो घरमा, त्यही भएर चाहिँ नि हामी यहाँ बसेको।
सुको परिसा इला नाको सुको परिसा
केटाहरू खाजा खाएर चाहिँ नि अब पानी बिसायो भने चाहिँ नि उतातिर घुम्न जाने हो, नत्र भने यहीँबाट फर्किने भन्ने प्लान बनाइरहेको छ।
उमा सुको परिसा नाको कहाँ गएको कहाँ चिन्या मा चिन्या।
हेलो एभ्रिवान, हामी चाहिँ नि यहाँ आज हात्तीगौडा आएको, हात्तीगौडा होइन के दरबार डाँडा आएको। खास भन्नुपर्दा यहाँ केटाहरूले पानी परेपछि चाहिँ यस्तो हावा चल्दो रहेछ कि यहाँ चलेको भएर यहाँ मान्छे बेहोस हुन लागिसक्यो कि। यस्तो चिसो छ कि हावा, यस्तो चिसो छ। बजारमा यति चिसो हावा पाउनु भए किन चाहिन्छ त्यो पङ्खा होइन। हामीलाई चाहिँ नि यहाँ हामी यो घुमाउने घर हो कि यो हाम्रो अहिलेसम्म हाम्रो यो बुलिङटार गाउँपालिका यो 1 नम्बर वार्ड नम्बर पर्छ। यो चाहिँ घुमाउने घर हो। तपाईँको जति चिसो भए पनि यसमा चाहिँ नि के हुन्छ भने चिसो भित्र छिर्दैन क्या, चिसो भित्र छिर्दैन। त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो घर चाहिँ अहिलेसम्म छ। किनकि पहिला पहिला हाम्रो गाउँतिर नि थियो अरे, हाम्रो गाउँमा चाहिँ अहिले छैन होइन। के छ भने हाम्रो गाउँमा चाहिँ छैन अहिले चाहिँ। हाम्रो 1 नम्बर वार्ड नम्बर यो हात्तीगौडा भन्ने ठाउँमा चाहिँ छ होइन। यहाँ चाहिँ नि यस्तो घुमाउने घर छ होइन। यस्तो घुमाउने घरमा चाहिँ हाम्रो केटाहरू ठुलो होइन त यहाँ पुरै इन्जोय गरिरहेको छ होइन। किनकि हामी पानी परेको भएर हामी उता माथि डाँडामा जानुपर्ने खासमा होइन, उता माथि डाँडामा जान सकिएन होइन। हामी यहीँ बसिराखेको छ। हामी हावा एकदम म्याक्सिमम् हावा चलेको भएको भएर हामीले यहाँ फर्किन सकेको छैन, किनकि पानी पनि परिरहेको छ, हल्कामा पानी पनि परिरहेको छ। त्यही भएर हाम्रो यस्तो घुमाउने घरभित्र चाहिँ हामी बसिराखेर यो चाहिँ नि यो हात्तीगौडा भन्ने गाउँ हो सबै होइन। हाम्रो केटाहरू यता छ। ओ गुड मर्निङ एभ्री वान। इङ्ग्लिसमा आएको मलाई के हामी चाहिँ नि यहाँ यो हात्तीगौडा भन्ने गाउँमा आज बसेर हामी बिहान भइसक्यो। बिहान ऊ यहाँ पारी चाहिँ घाम आइसकेको छ। कता हो घामै देख्दैन क्या मेरो क्यामेराले? अँ अलिअलि देखाइरहेको छु। त्यहाँ घामले चाहिँ नि हामीलाई हेरिरहेको छ, हामीलाई घामलाई हेरिरहेको छ। चट्ट लाएर हामी चाहिँ नि हामी जाने ऐ त्यो माथिको डाँडामा चाहिँ त्यो टुप्पोमा पुगेर फर्किने भनेर केटाहरू अझै यहीँ हल्लिएर बस्यो है। लन्ठ्याङ लन्ठ्याङ भएर जाडो भएर चिसो भएको छ, चिसो भएको छ केटाहरूलाई।
चिसो धनेले के भन्छ
धनेले
धने त्यस्तै ठाउँमा हामी यस्तै ठाउँमा
हामी चाहिँ अब हिँडेर आएको, बाइक ल्याउन सकेन। केटाहरू अगाडि अगाडि हिँडिरहेको छ, मजाले घाम लागिरहेको छ टिलिक्कै। के हो दिगाँसी हो के हो भन्ने जात नि पाक्न लागिसकेको रहेछ। ल अब हामी यो टुँडी खेल भन्ने ठाउँतिर आइसकेको छ। यो टुँडी खेल भन्छ यसलाई। माथिपट्टि यस्तो फुल ग्राउन्ड छ, फुटबल खेल्न मिल्ने खालको ग्राउन्ड छ। हामी चाहिँ यहाँ तलपट्टि आइसक्यो, केटाहरू माथि माथि हिँडिराखेको छ। घाम टल्केको भएर एकदम मान्छेलाई टिलिक्क बनाइराखेको छ। हामी माथि चाहिँ यस्तो ठुलो ग्राउन्ड छ कि, त्यही भएर यहाँ चाहिँ टुँडी खेल भन्छ। माथि चाहिँ ऊ माथिपट्टि डाँडो चाहिँ नि अहिले दरबार डाँडा हो।
हामी यता माथि दरबारतिर आइसकेको छ। यहाँ तलदेखि यो तलको फाँटहरू चाहिँ नि त्यो घाम भयो अरे, तलको फाँटदेखि उतादेखि चितवन गैँडाकोट हो। केटाहरू यता डाँडा डाँडा हिँडिरहेको छ, दामी छ।
तुला देखायो मान्छे देखाएन।
यो चाहिँ नि टुँडिखेल भन्ने ठाउँ हो, यस्तो सम्म ठाउँ छ यहाँ चाहिँ होइन।
देखिन्छ,
पुरै खेतीपाती पनि लाउने रहेछ अलिअलि।
मकैको उमा चाहिँ यस्तरी गरेर
यहाँ चाहिँ पुरै सम्म ठाउँ हो। यहाँ बाटो बनिरहेको छ, यताबाट पुरै सम्म ठाउँ छ। उता माथि त्यो डाँडामा चाहिँ हामी जाने, त्यहाँ माथि चाहिँ नि टुँडिखेलको मेन पोइन्टमा आयो हामी चाहिँ नि। यो चाहिँ नि यो ग्राउन्ड पुरै कति राम्रो छ यो ग्राउन्डहरू होइन। पुरै यहाँ ढुङ्गा नि छैन, केही छैन, माटो डुबोहरू माटोले बनेको पुरै प्लेन ग्राउन्ड छ होइन। यो चाहिँ टुँडिखेल परियो, दरबार त्यो माथि डाँडाको हो। यहाँ यताउता चाहिँ ढुङ्गाहरू छ होइन, ऊ त्यतातिर नि ढुङ्गै ढुङ्गा छ, तर यतातिर चाहिँ नि ढुङ्गा नि छैन केही छैन, यस्तो मिलेको ठाउँ छ क्या। त्यो यो चाहिँ नि पहिला त्यो पाइ ल ठिक छ, के भयो। हामी लगभग दरबारको फेदमा, यो माथिको डाँडा दरबार भयो, ऐसेलीको घारी छ।
आइसक्यो गाडी।
भोलिपल्ट चाहिँ यो मजाले पाक्ने बेलामा आएको भए कति रमाइलो हुन्थ्यो होइन। सबै फल्न लाखा, सबै डल्लो डल्लो परिसकेपछि यस्तो राम्रो छ ऐसेलीको घारी।
आइसकेको फोटो हान्न माइलो यार एउटा।
ओ फोटो हान्नु अरे, यसले फोटो होइन भिडियो हो।
ऊ त
हामी भनेको यस्तै हो, पारा ब्रो भने जस्तो। यहाँ चाहिँ यो के भन्छ बोकेजार, ए होइन के भन्छ यो कान्छ मधेस पार्टी अरे। यो के के घाँस जङ्गे माथि माथि आयो भने घाँसको नाम नै थाहै हुन्न हामीलाई। यता माथि डाँडातिरको कस्तो अर्कै टाइपको हुन्छ क्या हाम्रो तलतिर भन्दा पनि। हामी अब यहाँ पैदल यात्रा सुरु हुन्छ। यहाँबाट चाहिँ यो यहाँसम्म चाहिँ बाटो छ नि त, रोडको बाटो आइरहेको छ, तर आजभोलि चाहिँ नि अलि मिलेको छैन, बाटो नबनाएको भएर हामी चाहिँ यो बाटो भएर यहाँ बनाएको छ क्या सिँढी माथि जानलाई। टक टक लाएर हेर्नु त कति राम्रो बनाएको छ यहाँ माथिबाट। यहाँबाट सुरु भयो उकालो, उहाँ टुप्पोमा नपुगेसम्म खुरु खुरु यसरी नै उकालो चढ्ने हो। अगाडि धने, राज, भरत निशानहरू अगाडि गइसकेको छ। हामी चाहिँ पछाडि पछाडि हिँडिराखेको छ, टुक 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 लाएर माथि।
बाटो सफा गरेको रे।
ल बाटो सफा गरेको केटाहरूले बाटो बाटो भएको ढुङ्गा पछार्दै हिँडे। हामी आधी आधी भागमा आइसकेको छ। यो के प्लास्टर गरेको ठाउँ पनि लगभग सकियो। अब प्लास्टर नगरेको ठाउँ यहाँसम्म गइरहेछ। त्यो थपैले भन्छ होइन। यहाँ जागर छ, यस्तो रुखलाई जागर भन्छ। त्यो अर्को चिउरीको पात भयो।
माथि डाँडामा सङ्ग्रह लिनु नि यसरी उत्तरमा पल्टाएर।
ए केटाहरू अघि त एक्लै एक्लै दौडेको थियो, अहिले त सँगसँगै भएको छ, सबै फ्याँ फ्याँ भएर खुब हिँड्न सक्यो भने अघि चाहिँ दौडेको थियो अगाडि अगाडि, अहिले चाहिँ सँगसँगै भएको सबैजना मिले अहिले लेभल। मेरो पनि ड्रेस चेन्ज भयो, अघि पुरै ज्याकेटमा थियो, अहिले गर्मी गर्मी भयो उकालो चढेपछि। केटाहरूले दुईवटा खुट्टाले ए दुईवटा हाले टेकेर हिँडे। यहाँ ठाडै छ क्या उकालो, गर्मी हुन्छ यहाँ भइसक्यो। मैले ऊ त्यहाँ तल ज्याकेटहरू तल खोलेर आएको। ए यस्तो ढुङ्गाहरू छ यहाँ यिनीहरूलाई राम्रो राम्रो ठेट डेन्जर छ। कसरी बनेको यस्तो चट्टानै चट्टानले त्यो डाँडा बनेछ। केटाहरू हिँडिरहेको छ अगाडि। उताको चाहिँ नि त्यो मधुवनतिरको वन हो। हामी यहाँ लगभग फाइनल्ली माथि डाँडोमा आइसकेको छ। केटाहरू विश्राम, कोही यतातिर विश्राम, कोही फोटो खिच्दैछ। लाली गुराँस चाहिँ यता पाइन्छ है।
मलाई
खोइ लाली गुराँस ऊ यहाँ थियो त अस्ति नै हामी आउँदा बुटो त।
टुट्लेछ
ओइ
टुट्लेछ
कहाँ हो धनी, हामीले देखेको थियो त्यता यहाँ मरेछ। हामी यहाँ माथि डाँडामा जाने हो। हामी चाहिँ है त्यो पारीबाट सुर्र देखेको बाटोबाट आएर ऊ त्यहाँ पारी एउटा गाउँ छ, ऊ त्यहाँ त्यो गाउँमा बास बसेर ऊ त्यहाँ कुनामासम्म बाइक ल्याएर अनि हिँड्दै हिँड्दै तलबाट आएको यी केटाहरू यता छ। तर उकालो चढेर चाहिँ पुरै थकाइ लगाएर म ज्याकेट साकेट पुरै खोलेर आएको छ। यहाँ एउटा टी सर्ट सर्टमा आएको छ। तर यहाँ यत्तिकै बस्नुपर्छ, यस्तो जाडो हुन्छ फेरि। र अहिले चाहिँ नि घाम लागेको छ, त्यही भएर अलि हामी दरबारको टुप्पोमा आइसकेको छ। त्यो दरबारको एरिया यही हो, पहिला दरबार राखेको ठाउँ यही हो। हामी यता डाँडातिर घामले गर्दा यस्तो टल्किएको कि मान्छे मान्छे नै मान्छे जस्तो नभएर सेतो बनाइरहेको यार। यताबाट चाहिँ क्या चिसो हावा आउँछ क्या। यतातिर चाहिँ हाम्रो गाउँ पर्छ तलतिर, त पारी देखेको तनहुँ,
त्यो हट्टीबाट अच्छा धाउडे छ।
तलतिर यो तल पर्यो हाम्रो गैँडाकोट, पारी पुरै एरिया तनहुँ। उहाँ त्यो नदी तल्किएको कुन हो?
त्यो के डाँडा हो त?
देवघाट। अब केटाहरू फर्क्यो। अब लगभग हाम्रो भिडियो अन्तिम भइसकेको छ। यो केटाहरू अगाडि अगाडि कोही क्यामेरा खोज्दै हिँडेछ, कोही बाटो खोज्दै हिँडेछ। ल हिँडौँ हिँडौँ।
नफालौँ है त।
बोर्ड रहेछ, कस्तो तरिकाले बनाइरहेछ केही
कस्तो छ?
यसलाई उता लिएर जाउँ, उता भित्र।
बुझेन। सब ढुङ्गाले कुच्याएर यहाँ उखालेर फाल्या हो कि यो बाढीले पुरो ढल्या हो कि। यहाँ केटाहरूले यहाँ राम्रो काम गर्यो। एउटा चाहिँ नि यतिको जागरुकता हुने एउटा हाम्रो गाउँको ठिकाहरूले। यो जागर भन्ने हो, यो जागरको चाहिँ फल खान्छ अरे, त्यहाँ फुलिराखेको छ। बिरेले मबिरेले ऊ त्यहाँ चाहिँ फुलहरू फुलिराखेको छ। यत्रो यत्रो झुप्पा झुप्पा हुन्छ अरे। यहाँ मुला हेर्नु कत्रो कत्रो छ मुला। यहाँ आले भन्ने गाउँमा आइसक्यो हामी। यो आले भन्ज्याङ भन्छ क्या के भन्छ। अब चाहिँ नि हामी लास्ट फाइनल भएर अब गाउँतिर फर्केको, गाउँतिर बजारतिर। अब आजलाई चाहिँ नि भनौँ न हाम्रो भिडियो अन्तिम भयो। बाई बाई टाटा, फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। केटाहरू अगाडि अगाडि हिँडिराखेको छ। साह्रै बाटो चाहिँ नि राम्रो छ है, बाटो चाहिँ नि ठिक छ।
भिडियो र फोटोको।